भक्तपुरको कमल विनायकमा एउटा सामान्य कुखुरा पालन गरेर जीविकोपार्जन गर्दै आएका सामना सिवालको परिवारलाई पछिल्लो दिनमा ज्यान मार्ने धम्की आइरहेको छ। शारीरिक रूपमा पनि अशक्त भएकी सामनाले घरको आर्थिक स्थिति कमजोर भएपछि र आम्दानीको कुनै स्रोत नपाएपछि बच्चाहरूको पालन पोषण तथा स्कुल खर्चको निमित्त ऋण लिएर कुखुरा व्यवसाय सुरु गरेकी थिइन् र व्यवसाय फस्टाउँदै गएपछि ऋण तिर्ने ठूलो आशा बोकेकी थिइन्। तर भाग्यवश सामनाको आशा निराशामा बदलियो। उनले पालेको सबै कुखुराहरू मर्यो र ऋणमा ऋण थपिँदै गयो। अहिले ऋण तिर्न नसकेको हुनाले उनको सारा परिवारलाई मार्ने धम्की आइरहेको छ। उनलाई कुन बेला आएर मार्ने हो भन्ने कुराको पत्तो नै छैन र ससाना बच्चाहरूमा पनि धेरै त्रास छ। राति सुत्दा पनि निन्द्रा लाग्दैन ती बच्चाहरूलाई। आउनुस् अब भिडियोतर्फ लागौँ।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पूजा विश्वकर्मा उपस्थित भइसकेको छु। आज हामी भक्तपुरको कमल विनायक भन्ने ठाउँमा आएका छौँ। आज भोलिको समयलाई निहालेर हेर्ने हो भने मान्छे मार्ने र मान्छे मार्ने धम्की दिनु सामान्य भइसकेको छ। हो, आज पनि हामी एउटा त्यस्तै पीडित परिवारसँग कुराकानी गर्न जोडिएका छौँ जसलाई चाहिँ दिन प्रतिदिन मार्ने धम्की दिइरहेको छ। जस्तो कि उहाँले सामान्य ऋण लिनुभएको थियो र उहाँले ऋण समयमा तिर्न नसकेर उहाँलाई चाहिँ मार्ने धम्की आइरहेको छ। उहाँको सपरिवार भन्नुहोस् पुरै परिवारलाई चाहिँ बारम्बार धम्की दिइरहनु भएको छ र उहाँको श्रीमानलाई घरमा बस्न पनि दिएको छैन, बारम्बार टर्चर दिएको छ र के भने एउटा किडनी बेचेर ऋण देऊ भन्नुभएको छ अथवा त्यो ऋण तिर्न नसके बापत चाहिँ पुरै परिवारलाई मार्ने यति ठुलो धम्की आएको छ। म आज दिदीसँग कुराकानी गर्न, यसै विषयमा दिदीसँग कुराकानी गर्न जोडिएकी छु। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद पूजा बहिनी।
अनि के चलिरहेको छ, कस्तो छ?
अहिले त के हुनु र बहिनी, एकदम नै टेन्सन छ। अब दिन रात राति निन्द्रा छैन, दिउँसो भोक छैन, अब टेन्सनै टेन्सनमा जिन्दगी बितिरहेछ। एकदम नै टर्चर भइरहेछ, ऋणले एकदम टर्चर दिइरहेछ। अब मार्ने, काटेर मार्ने, परिवारै सिद्ध्याइदिन्छु भन्ने धम्की आइरहेछ। अब कसैले भन्छ तेरो लुगा खोलेर हिँड, नाङ्गे हिँड भन्छ, गुखा भन्छ। अनि मेरो श्रीमानलाई पनि अहिले घरमा नै बस्न दिइरहेको छैन ऋणले टर्चर दिएर। अनि त्यस्तै छ।
जस्तो कि अस्ति मात्र हजुरले मलाई रुँदै फोन गर्नुभएको थियो, त्यो टाइममा चाहिँ म हजुर माझ आउन सकिनँ होइन, त्यसको लागि चाहिँ सबैभन्दा पहिला म सरी भन्न चाहन्छु। र अब चाहिँ विशेष कुराकानीलाई चाहिँ अगाडि बढाउँ। हजुरले ऋण लिएको चाहिँ कति टाइम भयो?
ऋण लिएको भयो, ऋण लिएको त त्यही हो, कोही 1 वर्ष कोही 2 वर्ष नै भइसक्यो। अब एउटासँग मात्रै लिएको छैन मैले, यो फर्मको लागि लिएको ऋण चाहिँ। अनि यो फर्म बनाउने बेलामा अलिकति ऋण लिएको थिएँ। अनि फेरि अनि त्यसपछि कुखुरालाई दाना खुवाउने बेलामा अनि चल्लाको लागि भनेर ऋण लिएको। अनि त्यो पालेको कुखुराहरू सबै मऱ्यो, बेच्न पाइनँ मैले। 1700 जति कुखुरा राखेको, अनि त्यसमा त्यही 8-10वटा जति मात्रै बाँच्यो, अनि सबै मऱ्यो। अनि मर्न पनि सानोमा मरेन, ठुलो भएर बेच्ने बेला भएपछि मऱ्यो। अनि त्यही कुखुरालाई लगानी गरेको ऋण चाहिँ तिर्न सकेको छैन हामीले। अनि अहिले अब फेरि पनि त्यसरी कुखुरा मरेको चाहिँ मेरो पोहोरको साउनमा वर्ष दिनै हुन लागिसक्यो। अनि त्यसपछि हामीसँग लगानी नभएर खोरहरू खाली भयो, अनि आफूसँग पैसा छैन। अनि लगानी भएको भएर अब खोर फेरि पनि कुखुरा राखेर चलाउन पाएको भए त सायद हामी अलिअलि गर्दै ऋण तिर्न सक्थ्यौँ होला। अनि त्यसपछि हामीसँग लगानी नै भएन। अनि त्यसपछि खोरहरू पनि खाली, अब मेरो श्रीमानको पनि काम नभएको, अब मेरो त देखिहाल्नुहुन्छ म अपाङ्ग छु, काम गर्न सक्दिनँ, बच्चा बच्ची सानो छ। अनि अहिले चाहिँ त्यो ऋण तिर्न नसकेर चाहिँ धेरै टर्चरहरू आइरहेछ, परिवारै मारिदिन्छु। अनि मेरो श्रीमानलाई भनेर छ तेरो किडनी बेचेर दे भनेर भनेर छ। अनि धेरै टर्चर भएकोले मेरो श्रीमानले मलाई भन्नुभएको थिएन मलाई चाहिँ। अनि डक्टर बोलाएको रहेछ, अनि त्यो डक्टर बोलाएको रहेछ, अनि मेरो श्रीमानलाई आइज डक्टर आइसक्यो भनेर भनेर छ। त्यो बेलामा चाहिँ मेरो श्रीमानले म जान्छु भन्नुभयो। अनि कहाँ जानु लाग्नुभएको भन्दाखेरि मलाई यस्तो यस्तो भनेको छ, धेरै टर्चर छ, अब त्यस्तै भए पनि गर्नु पर्ला, नानीहरूको भविष्य हेर्नुपर्छ, हाम्रो त भविष्य गइहाल्यो, बच्चा बच्ची पनि पढाउन सकेको छैन, अब घरमा पनि अब बिहान बेलुका खानै गाह्रो छ अनि भन्नुभयो मेरो श्रीमानले। त्यसपछि मैले त्यो मान्छेलाई धेरै बिन्ती गरेँ, मेरो बच्चालाई मेरो हामी पछि केही न केही गरेर तिर्छौँ अनि भने। अनि त्यो मान्छेलाई बिन्ती गर्दा त्यसो भने मलाई चल्ला दे भने मैले चल्ला दिने उपाय पनि थिएन कहीँबाट पनि, अनि चल्ला दिन पनि सकिनँ। त्यस्तै धम्कीहरू आइराख्यो। अनि मलाई धेरै डर लाग्यो। त्यो फोनमा नानीले पनि सुनिराखेको थियो, मम्मी अब हामीलाई मार्छ होला आएर भनेर भन्दै बच्चाहरू पनि 2-3 दिन स्कुल गएन। अनि अझै पनि बच्चाहरू त्यो ठाउँ ठाउँमा मान्छे मारेको त्यो हेर्दाखेरि मम्मी हामीलाई पनि आएर मार्छ होला है मम्मी भन्छ। स्कुल जाने बेलामा पनि मम्मी तपाईँहरू चाहिँ होसियार बस्नु है, फेरि आएर मार्छ होला, हामी आएको बेला मम्मीलाई मार्छ कि घरमा सबैलाई मार्छ कि। अनि राति सुतेको बेला राति पनि डर लाग्छ। अनि एकान्तमा बसेको छौँ, आफ्नो घर पनि होइन, भाडामा हामीले जग्गा भाडा पनि तिर्न सकेको छैनौँ, जग्गा भाडा पनि तिरेको छैन, अब योहरूको केहीको पनि भाडा तिर्न सकेको छैन। अनि धेरै गाह्रो भइरहेछ।
भनेपछि चाहिँ हजुरले सबैभन्दा पहिला चाहिँ एउटा सानो कुखुरा पालन गर्छु भनेर चाहिँ ऋण लिनुभएको थियो।
हजुर हजुर
त्यो कुखुरा पालनबाट राम्रो भयो भने ऋण तिर्छु भनेर जुन आशा लिनुभएको थियो त्यो चाहिँ सबै निराशा भइसकेको छ।
हजुर हजुर
र अहिले जसरी धम्कीहरू आइरहेछ, ससाना बच्चाहरू हुनुहुन्छ हजुरको, उहाँलाई चाहिँ स्कुल जान पनि एकदम डर छ अहिले होइन, एकान्तमा बस्न पनि डर छ।
धेरै मऱ्यो। हजुर हजुर।
अनि जस्तो कि बच्चा एउटा सानो बच्चालाई चाहिँ उहाँले डर देखाएर आफू चाहिँ तल पर्नु भएको छ कि खासमा भन्नुपर्दा चाहिँ हजुरलाई त्यो सामान्य डर देखाएर केही पनि हुनेवाला छैन, किनभने हाम्रो यति धेरैजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सपोर्टले चाहिँ हजुर सुरक्षामा बस्न सक्नुहुन्छ कि होइन। जस्तो कि यो ऋण कहिलेसम्म तिर्ने भन्नुभएको छ उहाँले चाहिँ?
कहिलेसम्म त होइन, आज अहिले ले, अहिले ले, भरे ले, दिनमा फोन गरेको गरे, नत्र भए आउने, अनि अहिले ले घरि त्यसरी भन्ने, घरि गुखा भन्ने, घरि तेरो कपडाहरू सबै कट्टु खोलेर हिँड भन्ने, त्यस्तै त्यस्तै धम्की आइरहेछ। त्यसै गरी भन्छ धेरै।
दिन प्रतिदिन आइरहेछ अथवा?
हजुर दिनमा 2-3 चोटि त्यसो भयो भन्छ, बिहान अब भएको छैन, अनि फेरि दिउँसोखेरि फोन आउँछ, अनि बेलुकाखेरि फेरि फोन आउँछ, राति पनि फोन आउँछ। अनि हामीले ऋण पनि एउटासँग मात्रै लिएको छैनौँ, अब अलिअलि गरेर अब धेरैजनासँग लिएको छौँ, लगभग त्यस्तै ऋण 8-9 लाख जति नै छ ऋण, अनि 9 लाखभन्दा माथि छ होला। अनि त्यो ऋणले चाहिँ एकदम नै टर्चर दिइरहेको छ। यहाँ हाम्रो घरबेटी दाईहरू चाहिँ धेरै राम्रो हुनुहुन्छ, जग्गा धनीहरू चाहिँ उहाँहरूले नै हामीलाई अब ठिकै छ, अब बिस्तारी गर्नु, जो जताबाट भए पनि गर्नु, टेन्सन नलिनु भन्दा भन्नुहुन्छ, तर अनि धेरै टेन्सन हुन्छ। अनि त्यसरी धम्की दिएपछि हामी जगते प्रहरीमा पनि गयौँ र बेलुकाखेरि, अनि त्यहाँ पुलिस चौकीमा पनि गएर यसरी यसरी हामीलाई धम्की आइरहेछ, तिमीहरूको तेरो परिवार मार्नु त मलाई भुसुना मारे जति पनि हुँदैन, तेरो सबै शाखा सन्तानै म मेटाइदिन्छु, एउटै च्यान बनाइदिन्छु भनेर त्यसरी धम्की दिएपछि डर लाग्यो। अनि जगते चौकीमा हामीले श्रीमान हामी गएर निवेदन दियौँ। निवेदन दिँदाखेरि लेखेर लेख्नु पर्दैन, तपाईँहरूलाई त्यस्तो तलमाथि केही पऱ्यो भने हामी आइहाल्छौँ, तपाईँहरू फोन चाहिँ तयारी राख्नु, मान्छे मार्नु त्यति सजिलो छैन, एउटा कुखुराको चल्ला मार्नलाई त त्यति गाह्रो हुन्छ भने त्यस्तो सजिलो छैन, तपाईँहरूले यसरी आइहाल्नुभयो, हामीलाई जानकारी भइहाल्यो, समस्या परिहाल्यो भने हामी तुरुन्तै आउँछौँ भन्नुभयो। अनि र पनि मलाई लाग्छ बच्चाहरू हिँड्छ, कहिले मेरो बच्चाहरू स्कुलबाट अपहरण गरेर लगेर मारिदिन्छ कि जस्तो लाग्छ, कहिले चाहिँ अब मेरो श्रीमानलाई लगेर मारिदिन्छ कि, अनि कहिले चाहिँ घरमै आएर सबैलाई मार्छ कि जस्तो लाग्छ। अनि अब तिर्ने उपाय केही पनि छैन, हामी भागेर चाहिँ कहीँ पनि जाँदैनौँ, बरु मर्नु परे पनि यहीँ मर्छौँ। कतिले भन्छ आज भाग्छस् कि भोलि भाग्छस् भन्छ, तर हामी भाग्दैनौँ कहीँ पनि, बरु मारे पनि यहीँ नै मर्छौँ,
होइन, नरुन्नुहोस् हजुर, होइन रोएर हुँदैन। हजुरले एउटा प्रहरीमा त खबर गरिसक्नु भएको छ, पक्कै पनि उहाँहरूले चाहिँ हजुरलाई सुरक्षा चाहिँ दिइरहनु भएको छ होला, हजुरलाई थाहा नदिएर पनि होइन।
भागेर पनि कहाँ जानु छ र। हजुर
जस्तो कि जो व्यक्तिले हजुरलाई एकदम धम्की दिइरहनु भएको छ उहाँ चाहिँ कहाँको हुनुहुन्छ खासमा,
यहीँकै हुनुहुन्छ,
के गर्नुहुन्छ उहाँले चाहिँ?
उहाँको त्यस्तै ऊ नै छ, पसल नै छ। अब उहाँको सबै कुरो जानकारी गराउँदा त उहाँ हामीलाई नै खतरा हुनसक्छ, अनि त्यो चाहिँ म भन्दिनँ अहिले।
एकदम हजुरलाई एकदम खतरा हुन्छ उहाँ यतैको हुनुहुन्छ, जस नजिकैको हुनुहुन्छ।
यहीँकै हुनुहुन्छ, यहीँतिरकै हुनुहुन्छ।
अनि अहिले चाहिँ हजुरको श्रीमान कहाँ हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ?
बस्नै दिँदैनन् ऋणहरूले, अनि काम गर्न पनि दिँदैनन्, अनि एकदम नै घरमा आएकै टर्चर दिइहाल्छन्। अनि त्यस्तै घरमा दिउँसोखेरि बाहिरतिरै यताउता गर्नुहुन्छ, काम पनि गर्नुभएको छैन।
अनि टेन्सनले गर्दा उहाँलाई पनि प्रेसर लो भएर अस्ति बाटोमा नै ढल्नु भएछ। अनि उहाँको किडनीमा पनि समस्या छ पहिल्यैदेखि नै, अहिले पनि त्यही बिमारी फर्किरहेको छ। अनि पहिला दुइटै किडनीमा समस्या थियो, अनि अलिक निको भएको, अहिले पनि त्यही भएर होला धेरै गाह्रो भइरहेछ। र पनि घरमा आराम गर्न पाउनु भएको छैन, घरमा बस्नै दिँदैन,
जस्तो कि हजुरले अस्ति मलाई फोन गर्नुभएको थियो र रुँदै भन्नुभएको थियो कि म मेरो आफ्नै किडनी बेच्छु भन्नुभएको थियो।
एकदम गाह्रो हजुर।
त्यो कुरा सुनेर चाहिँ एकदम नराम्रो लाग्यो होइन। एउटा हजुर मेरो दिदी हुनुहुन्छ, एउटा जस दिदी जस्तो मान्छेले रुँदै त्यसरी फोन गरेर म किडनी नै बेच्छु भन्नुपर्दा चाहिँ एकदम नराम्रो लाग्यो होइन। खासमा चाहिँ हजुरले किडनी नै बेच्ने विचार गर्नुभएको?
होइन, मैले त्यस्तो त मलाई विचार त छैन, तर पनि मेरो नानीहरू छ, म त एउटा हात त गुमे गुमे, मेरो त अरू त्यो जब अङ्ग गुम्दा के हुन्छ र, म मरे पनि मेरो बच्चाहरूलाई त टर्चर हुँदैन। अनि दिमागले कामै गर्दैन, के गर्ने के गर्ने।
त्यसो ऋण भन्ने कुरा त हजुरले बिस्तारै तिरिहाल्नुहुन्छ नि, हजुरले आफ्नो अङ्ग बेचेर होइन कति दिन टिक्छ हजुरले त्यो चाहिँ सोच्नु भएन। अङ्ग बेचेर चाहिँ हजुरलाई नै घाटा हुने हो।
होइन, त्यो त म भनेको मात्रै, आवेशमा आउँदा भनेको मात्रै हो, म त्यो गर्न सक्दिनँ, त्यस्तो गर्न सक्दिनँ। बरु मलाई बाँधेर लग्यो भने पनि मेरो लैजाओस्, म त्यस्तो त गर्न सक्दिनँ। तर पनि मान्छेलाई बाध्यताले दिमागले कामै गर्दैन। अनि अहिले मैले बोलेकोहरू पनि बिर्सिन्छु। मैले एउटा गीत रेकर्डिङ गरेर पनि मैले भिडियो बनाउन सकिनँ, मसँग पैसा भएन।
सबै कुरा एकैचोटि हुँदैन होइन, बिस्तारै हुन्छ सबै कुरा। हजुरले जुन अहिले चाहिँ सामान्य कुखुराहरू फेरि पाल्न थाल्नु भएको छ र यो
छैन, कुखुराहरू त्यस्तो धेरै छैन, त्यही दुई चारवटा अलिअलि पालेको, त्यस्तो कुखुरा छैन अहिले।
जस्तो कि यति हजुरलाई यति धेरै ऋण लागेको छ होइन, हजुरले आफ्नो आफन्तीहरूलाई भन्नुभएको छैन कसैले हजुरलाई सहयोग गर्छु अथवा यो अरूबाट अहिले ऋण लिएर जुन ऋण लागिरहेको छ होइन त्यो तिर्छु अथवा के भन्नुभएको छैन?
हजुर। एकजनाले चाहिँ मलाई अलिकति सहयोग गरिदिनु भयो, अनि उहाँले नै 1 लाख रुपियाँ दिनुभएर मैले अलिकति कुखुरा राखेको छु। उहाँले नै पैसा दिनुभएर मैले कुखुरा राखेको छु। उहाँले त मलाई त 2 लाख रुपियाँ दिनुभएको थियो, अनि त्यो 2 लाख रुपियाँ दिनुभएकोमा पनि त्यो पनि मैले 1 लाख रुपियाँ चाहिँ ऋणै तिरेँ। अनि त्यो 1 लाखले चाहिँ चल्ला, थोरै चल्ला त्यही, अनि त्यहाँदेखि त्यसले नै मैले दाना खुवाइरहेको छु। तर पनि यो पनि ऋणले आएर यो पनि लैजान्छु भन्छ, अनि आज दिनकै कत्रो भयो म लैजान्छु भन्छ, यसको पनि आशै छैन, हामीलाई यो चलाउन दिँदैन नै। अनि अरू लगानी चाहिँ केही पनि छैन।
जस्तो कि हजुरहरूले चाहिँ सामान्य किसानी गर्दै आउनुभएको छ, सामान्य कुखुरा पालन गर्नुभएको छ र सामान्य अलिअलि किसानी नै भनौँ है त्यो गर्दै आउनुभएको छ।
हजुर हजुर
र यस्तो अवस्थामा जुन ऋण पनि लागेको छ, हजुरहरूलाई दबाब पनि आइरहेछ होइन, एकदम मार्ने धम्की पनि आइरहेछ, एकदम त्रासमा बस्नु भएको छ हजुरहरू र बच्चाहरू जसरी स्कुल गइरहनु भएको छ होइन, उहाँको पढाइ खर्च चाहिँ कसरी हेरिरहनु भएको छ?
हजुर। मैले पढाइ खर्च त मेरो बाबुलाई स्कुलमा एडमिसनै गरेको छुइनँ,
एडमिसनै गर्नुभएको छैन।
छैन।
अनि छोरीहरूलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
छोरीहरूलाई चाहिँ यो समता स्कुलबाट स्पोन्सर गरिदिनु भएको छ, अनि नानीहरूलाई दुईवटा नानीलाई चाहिँ स्पोन्सर गरिदिनु भएको छ। अनि त्यहाँबाट त्यो नानीहरूले चाहिँ अहिले पढ्न पाएको छ, जाँदैछ स्कुल। अनि बाबुलाई चाहिँ मैले एडमिसन गर्न सकेको छुइनँ। मैले धेरैवटा सङ्घ संस्थामा पनि भनेँ, म पनि सानो हुँदा मैले पढ्ने मौका पाइनँ, यसै गरी मैले धेरै विकल्पहरू खोजेँ, त्यही भएर मैले पढ्न सकिनँ, म अपाङ्ग भएर पनि। अनि बाबुलाई पनि अब 3 वर्ष त छ नि, अहिले 8मा पढ्दैछ, 3 वर्ष त छ, कसैले सहयोग गरेदेखि मेरो बाबुलाई पढाउँथेँ भन्ने मन हुन्छ। अनि उसले पढ्न पाएको छैन, अहिले घरमै बसिरहेछ। मम्मी मलाई जसरी भए पनि पढाउने वातावरण गरिदिनु न, म पढ्छु। अब एसएलसी पास गरेपछि त म आफै काम गर्दै भए पनि म अलिअलि भए पनि घरमा सपोर्ट गर्छु भन्छ। तर पनि अब बाबुलाई मैले स्कुलमा एडमिसन गरेको छुइनँ, पढाएकै छैन, भइसक्यो, 2 महिना बितिसक्यो,
यस स्कुल लागेको त 2 महिना बितिसक्यो होइन, 2 महिना बितिसक्दा पनि बाबुको चाहिँ एडमिसन भएको छैन, उहाँ पढ्न जानु पाउनु भएको छैन।
छैन।
उहाँले चाहिँ हजुरलाई विभिन्न वेदनाहरू पोख्नुहुन्छ, जसरी उहाँलाई चाहिँ 10 क्लाससम्म मात्रै पढ्नु छ होइन।
हजुर, त्यसपछि त काम गर्दै पनि पढ्छ। अहिले पनि बाबुले काम गर्छ, कहिले मम्मी म के काम गर्छु, अब त 10 दिनको लागि भए पनि काम खोजिदिनु न, अनि म काम गर्छु र फेरि मैले पढ्ने खर्च, एडमिसन गर्ने र किताब किन्ने मात्रै पैसा खर्च भए पनि म गर्छु भन्छ। अनि अस्ति एक ठाउँमा त्यो बालुवा चाल्ने काम छ भनेर भन्नुभएको थियो, अनि गएको, मेरो बाबुको हात भाँचिएको छ। अनि सानो हुँदा राम्रो इलाज नभएकोले गर्दा त्यो उ गर्नै सकेन, काम गर्नै सक्दैन। अलिकति काम गऱ्यो भने त्यो हात सुन्निन्छ, अनि काम गर्नै सकेन, काम गर्न नि सक्दैन, त्यसले हात कमजोर छ। अनि त्यस्तै छ, अब के भन्ने र।
बरु मरिहाल्यो भने आनन्दै हुन्छ, मरिमरि बाँच्न गाह्रो हुँदो रहेछ।
होइन, त्यस्तो सोच्नु हुँदैन हजुर, त्यस्तो सोच्नु हुँदैन, किनभने हजुरले चाहिँ आफ्नो छोरालाई हेर्नु छ, छोरीहरूलाई हेर्नु छ, उहाँहरूको भविष्यलाई हेर्नु छ र पछि गएर उहाँलाई केही बनेको देख्नु छ नि त। हजुरले नै हरेस खानुभयो भने हजुरको छोराछोरीले कसरी बाँच्ने, त्यतातिर पनि ध्यान दिनु पऱ्यो नि।
हजुर।
अनि हजुरलाई पनि सन्चो छैन भन्ने कुराहरू सुनिरहेको थिएँ, हजुरलाई चाहिँ खासमा के भएको छ?
मलाई यो हात दुखिरहेछ, यो मेरो अपरेसन गरेको हात पनि एकदम धेरै दुखिरहेछ, पोल्ने, अनि भित्र त्यो हड्डीभित्र एकदम धेरै पोल्ने भइरहेछ। यो काटेको ठाउँमा, अपरेसन गरेको ठाउँमा एकदम धेरै पोल्छ। अनि यताको पनि दुख्छ, यो राम्रो भएको पनि अब यस्तो दाग बसिरहेछ। अस्ति इन्जेक्सन दिएर अलिक कम जस्तो भएको थियो, अनि अहिले चाहिँ फेरि त्यत्तिकै दुखिरहेछ, पोलिरहेछ। अनि मैले उसमा वीर हस्पिटलमा गएर चेकअप गराएको, त्यहाँनिर चाहिँ यहाँ हुँदैन तपाईँको, दुखेको 3 वर्ष 4 वर्ष भइसक्यो। अनि पल्लोमा जानु भन्नुभयो, उहाँले प्राइभेटमा पठाउनु भयो। अनि त्यहाँ चाहिँ उहाँहरूले क्यान्सरको लक्षण छ भन्नुभयो क्या ब्लड चेक गरेपछि। अनि त्यसपछि तपाईँको मासु चेक गर्नुपर्छ, मासु चेक गरेर मात्रै तपाईँको इलाज हुन्छ भन्नुभयो। अनि अपरेसन गर्नको लागि नि मसँग खर्च भएन। अनि मैले त्यो बेलामा लेखन्त भाइलाई पनि मेरो इन्टरभ्यू लिइदिन आउनु न भने। अनि अनलाइन तुफानको इन्टरभ्यू लिनुहुने मधु आचार्य हुनुहुन्छ, उहाँलाई पनि भने, तर उहाँहरू चाहिँ अब भ्याउनु भएन कि किन हो आउनु भएन, व्यस्तताको कारणले उहाँहरू आउन सक्नु भएन।
व्यस्तताको कारणले चाहिँ उहाँहरू आउनु पाउनु भएन होला।
अनि अहिले पनि मेरो हातको दुखाइहरू त्यस्तै छ, हेर्दा त त्यस्तो सुन्निएको पनि केही छैन, तर एकदम धेरै दुख्ने, अनि पानीहरू छुयो भने झन् धेरै दुख्ने कि, अनि एकदम अनि पोल्छ क्या, अनि यो काटेको हात चाहिँ एकदम धेरै पोल्ने त्यस्तो भइरहेछ।
जस्तो कि हजुर शारीरिक रूपमा पनि अपाङ्ग हुनुहुन्छ, त्यसमाथि हजुरलाई विभिन्न खालको टर्चरहरू आइरहेछ, हजुरको दिमागले पनि सायद काम गरिरहेको छैन होला होइन?
हजुर, एकदमै मेरो दिमाग
र बच्चाहरू जसरी, नानीहरूले जसरी हजुरलाई वेदनाहरू पोख्नुभयो भन्नुभयो, यो कुरा सुनेर पनि एकदम मन दुख्यो, किनभने सानसाना बच्चाहरूलाई चाहिँ कतिखेर मर्ने हो अथवा कतिखेर चाहिँ हामीलाई मार्ने हो भन्ने डर छ होइन? उहाँहरूले चाहिँ खासमा के भन्नुहुन्छ नानीहरूले?
एकदम डर छ। नानीहरूले राति सुतेको बेला पनि मम्मी झ्यालको छेउमा नसुतौँ है भन्छ, अनि त्यो भुइँमा सुतौँ मम्मी, झ्यालबाट हामीलाई माऱ्यो भने के गर्ने भन्छ। अनि राति सुत्ने बेलामा एकदम डराउँछ बच्चाहरू, धेरै त्रास मान्छे धेरै डराउँछ कि बच्चाहरू चाहिँ एकदम डराउँछ। अनि मम्मी हामीलाई मारिहाल्छ होला है, हाम्रो ऋण कसरी तिर्ने होला मम्मी, हामी ठुलो भएर पैसा कमाउने बेलासम्म उनीहरूले पर्खिदिए त हामी उयो पढेर पैसा कमाएर तिर्थ्यौँ नि मम्मी, त्यसरी भन्नु न भन्छ। अनि त्यस्तै एकदम डराउँछ बच्चाहरू।
यस पढ्ने टाइममा चाहिँ उहाँहरूको दिमागमा पनि एकदम नराम्रो असर परेको छ होइन? त्यसरी सुत्दाखेरि डराउनु पर्ने, हिँड्दाखेरि डराउनु पर्ने, स्कुल जानुहुन्छ होला तर उहाँहरूले के पढ्नुहुन्छ भन्ने कुरा मैले अहिले अनुमान पनि गर्न सकिरहेको छैन, किनभने उहाँको दिमागमा त छुट्टै खालको टेन्सन छ होइन? जस्तो कि हजुरको आफन्तीहरू पनि धेरै हुनुहुँदैन, हजुरको नजिकै हुनुहुन्न होइन?
एकदमै टेन्सन भइरहेछ। छैन, मेरो एउटा भाइ भएको पनि अहिले उता गाउँतिरै छ। अब मेरो आफन्तबाट मेरो कोही पनि आस छैन, म एक्लै नै हो।
माइतीमा यस्तो खबरहरू गर्नुभएको छ हजुरले?
माइतीमा खबर मैले गरेको छुइनँ, अहिले कन्ट्याक्ट छैन भाइसित, अब नम्बर पनि छैन मसँग, अनि त्यस्तो खबर गरेको छैन। हल्का फुल्का त भाइलाई पनि थाहा छ, दिदीलाई यस्तो टर्चर छ, यस्तो टेन्सन छ भनेर गर्छ भन्छ, तर भाइले पनि गर्न सक्ने अवस्था केही छैन, मुखले मात्रै भनेर हुँदैन, त्यस्तै छ।
माइतीमा खबर चाहिँ गरिसक्नु भएको छ र जसरी हजुरले प्रहरीमा पनि खबर पुऱ्याइसक्नु भएको छ, पक्कै पनि त्यताबाट चाहिँ हजुरलाई अलिकति सुरक्षा पनि हुन्छ। र जसरी हजुरले एउटा गीत पनि निकालिसक्नु भएको थियो र अहिले आर्थिक स्थितिको कमजोरीले गर्दा हजुरले भिडियो पनि निकाल्नु पाउनु भएको छैन होइन? यदि त्यो गीतलाई होइन कसैले भिडियो बनाउँछ अथवा भन्ने हुन्छ नि त, कसैले त्यस्तो व्यक्ति स्पोन्सर व्यक्तिहरू पाउनुभयो भने दिनुहुन्छ हजुरले?
दिन्छु, दिन्छु, आफूले त गर्न सक्दिनँ भने दिन्छु म।
दिनुहुन्छ। आगामी योजनाहरू के छ हजुरले? फेरि गीत सङ्गीतमै अगाडि बढ्ने हो अथवा?
मेरो योजना त एकदमै गीत सङ्गीतमा अगाडि बढ्ने। अब मेरो नानीले पनि राम्रोसँग गाउँछ, सानो छोरीले गीत सङ्गीतमा नै अगाडि बढ्ने। अनि अब अझै पनि गीतहरू रेकर्डिङ गर्ने, गाउने इच्छा त छ, तर पनि सबै कुरो आर्थिकले नै गर्छ। मलाई अब यहाँबाट कोटेश्वरसम्म जाने त भाडा आउँदैन। सुभद्रा बहिनीलाई मैले अस्तिदेखि भेट्छु भनेको थिएँ, तर अब लुकाएर के भन्नु र मैले उहाँसँग जानसम्म पनि मसँग भनेको बेला भाडा हुँदैन, मैले सुभद्रा बहिनीलाई भेट्न सकेको छुइनँ।
सुभद्रा दिदीलाई चाहिँ एकदम भेट्न मन छ हजुरलाई?
मलाई एकदम भेट्न मन लागेको छ, उहाँसँग भेट्न कुरा गर्न मन लागेको छ, अनि उहाँसँग भेट्न सकेको छुइनँ।
उहाँलाई भेट्न नपाए पनि आज यो भिडियो मार्फत चाहिँ के भन्न चाहनुहुन्छ दिदीलाई?
उहाँलाई म के भन्नु र, उहाँ नै एउटा म जस्तै अपाङ्ग हुनुहुन्छ होइन। अब उहाँको जिन्दगीमा सफलता मिलोस्, राम्रोसँग उहाँले गर्न सक्नुभएको होस्, उहाँको सफलता नै मेरो सफलता हो भन्न चाहन्छु।
ओके, हामी अन्तिम चरणमा छौँ, के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण आम दर्शकहरूलाई?
अन्तिममा चाहिँ म यही नै भन्न चाहन्छु, अब मेरो परिवार चाहिँ एकदम नै हामी मानसिक रूपमा चाहिँ हामीलाई एकदम नै टर्चर भइरहेछ। बच्चाहरूलाईदेखि लिएर हाम्रो परिवार नै टर्चर। अब अहिले मार्छ कि भरे मार्छ कि के गर्छ केही थाहा छैन। अनि एकदम नै टर्चर, एकदम नै टेन्सनमा छौँ। अब यो भिडियो हेरेर हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनुहोस् र हामीलाई सल्लाह सुझाव के दिन सक्नुहुन्छ, हामीलाई सल्लाह सुझाव दिनुभए हामीलाई अझै बाँच्नको लागि साहस मिल्छ कि सान्त्वना मिल्छ कि, त्यही नै भन्न चाहन्छु। अनि मैले भाग्य न्यौपानेज्यूलाई मैले नम्बर पाएको थिएँ र मैले फोन गरेको थिएँ। उहाँलाई एकदम नै भेट्न कोसिस गरिरहेको छु। उहाँलाई मैले म्यासेज पनि गरेको छु, मलाई यस्तो यस्तो मलाई धम्की आइरहेछ, मैले त्यसरी म्यासेज पनि गरेको थिएँ उहाँले। सायद उहाँले अब व्यस्त कारणले पाउनु भएको छैन होला। उहाँले मेरो एउटा भिडियो लिइदिनु भएदेखि चाहिँ म एकदम नै खुसी हुन्थेँ।
पक्कै पनि भाग्य न्यौपानेले चाहिँ थुप्रैजना पीडितहरूको उद्धार गर्नुभएको छ र सबैजनालाई सहयोग पनि गर्दै आउनुभएको छ। यदि उहाँको व्यस्तता नभएको भए चाहिँ यहाँसम्म पुग्नुहुन्थ्यो।
भाइ हजुर आउनुहुन्थ्यो।
अहिले उहाँ धेरै बिजी भएर होला, हजुर सामु आइपुग्नु भएको छैन। र यो भिडियो देखेपछि जसरी हजुरले उहाँलाई एउटा गुहार माग्नु भएको छ, पक्कै पनि आउनुहुन्छ होला। र जति पनि सम्पूर्ण आम दर्शकहरूले यो भिडियो हेर्नु भएको छ, हजुरहरूलाई सल्लाह दिनुहुनेछ र आगामी दिनको लागि योजनाहरू भन्नुहुनेछ, यो गर त्यो गर भन्नुहुनेछ। र जसरी अहिले चाहिँ हजुर ऋणमा डुब्नु भएको छ, पक्कै पनि हाम्रो आम दर्शक र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेको हजुरलाई सहयोग गर्नुहुनेछ र हजुरलाई चाहिँ ऋणबाट कसरी मुक्त हुने भन्ने कुरा पनि बताउनुहुनेछ भन्ने चाहिँ आशाका साथ अहिलेलाई पनि हामी बिदा हुन्छौँ।
हुन्छ, धन्यवाद बहिनीलाई।